Presents.
सर्वप्रथम म रवि मल्ल दाईलाई आमा वन्दना लेखिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हाम्रो कल्याण सिंह दाईलाई यस्तो राम्रो आमा वन्दनामा यस्तो मन छुने सङ्गीत भरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि आशिषन फिल्म सन्तोष सेन दाई, रेशम दाईलाई मलाई फेरि अर्को एउटा चान्स दिनुभएकोमा धेरै धेरै धन्यवाद। सो होपफुली सबैजनाको मनमा बस्छ, जसरी आमा बस्नुहुन्छ हाम्रो मनमा त्यसरी नै यो मुभी पनि हाम्रो मनमा बस्नेछ भन्ने आशा गर्दै यो गीत। जे जे भग्यो बिति गयो समय त्यो, तिमीलाई चिन्न सकिन छु, तिम्रो माया लत्याई सधैँ नै निर्जीव ढुङ्गा जस्तो भएछु। खाली भए आज म बिझाउँदैछ मनको छेउ, मलाई माफ गरिदेऊ आमा, मलाई माफ गरिदेऊ आमा। धन्यवाद।
हेलो, नमस्ते सबैलाई। कतिपछि म मिडियामा फेस गर्दैछु। Thank you हजुरको क्वेसन्सको लागि। मैले मेरो क्यारेक्टर निभाउन सक्ने मुभी गर्ने हो, न कि मलाई मुभी आयो भन्दैमा चाहिँ वर्षमा 6-7वटा गरेर केही काम छैन। किनभने म पनि मेरो करियरप्रति प्यासनेट छु। म कुरेँ, म स्क्रिप्टहरू आयो, तर मैले त्यो दिन like okay I can't do it, म यो गर्न सक्दैन, यो क्यारेक्टरमा हुन सक्दैन। र आशु सेनबाटै त्यो मौका आयो जुन चाहिँ म बेस्ट दिन सक्थेँ। त्यो कारणले आशु सेनको लाइक भोलिको दिनमा पनि आबद्ध हुन सक्छु यदि मलाई मन पऱ्यो भने। त्यो आशु सेन नै हुनुपर्छ भन्ने चाहिँ छैन। यो मुभीमा चाहिँ मैले मेरो क्यारेक्टरलाई जस्टिस दिन सक्ने हुनाले मात्र गरेको, न कि आशु सेन फिल्म प्रडक्सनको मुभी हो अथवा मैले मुभी पाएन भनेर चाहिँ होइन। धन्यवाद।
कस्तो भन्छ भने अब यो प्रडक्सन हाम्रो डिरेक्सन डिपार्टमेन्टले नै मलाई डिरेक्सन प्रडक्सनले अब ममा मेरो मामुको केही क्यारेक्टरिस्टिक्स अथवा पर्सनालिटी देखेर नै छान्नु भएको जस्तो लाग्छ होइन। अब मेरो तर्फबाट मैले जति सक्छु, म मात्रै होइन कि मम्मी बन्नलाई अब मेरो सानै देखे पनि होइन, ठुलै भइसकेको छु। अनि मम्मी देख्नको लागि कस्तो वेशभूषा भनौँ, कस्ट्युम डिजाइनदेखि लिएर हाम्रो मेकअपको दाईदेखि लिएर हेयरको बहिनीदेखि लिएर सबैजनाले उति नै मेरो लागि मलाई क्यारेक्टरमा देखाउनको लागि, म क्यारेक्टरमा घुस्नको लागि सपोर्ट गर्नुभएको छ, हेल्प गर्नुभएको छ। त्यसैले हिरोइन भन्दा पनि एउटा आर्टिस्ट हुँ, एउटा एक्ट्रेस हुँ भन्ने लक्ष्यले आएको छु म। त्यसैले च्यालेन्जिङ रोल छ फर्स्ट मेरो यो डेब्यू मुभी हो। त्यसैले खुसी लाग्छ मलाई, त्यस्तो हिरोइनै हुनु छ भन्ने छैन मलाई। Thank you for your question.
सबैजनालाई नमस्ते। I am Ayub Sen. मैले गरेको काम कस्तो लाग्यो, राम्रो लाग्यो भने सेयर लाइक गरिदिनुहोस् होला। Thank you so much.
कति गाह्रो भयो बाबु काम गर्दा, एक्टिङ गर्दा?
धेरै गाह्रो चाहिँ लागेन।
सबैभन्दा बढी कसले सहयोग गर्यो, सपोर्ट गर्यो? ओके गुड, धेरै धेरै गाह्रो लागेन भन्ने बित्तिकै सबै कुरा आइहाल्यो। Thank you. र ट्रेनिङ प्राप्त भन्ने कुरा यहाँबाट देखियो। सेयर र लाइक्स गर्नुहोस् है। यति सानो बाबुले आज तपाईँहरूलाई रिक्वेस्ट गरेको छ र तपाईँहरू सबैलाई गुरु मानेको छ उसले। फेरि आज गुरु पूर्णिमा हो। तपाईँहरू सबै गुरुहरूले आफ्नो चेलो सम्झेर, अनुज सम्झेर, आफ्नो भाइ बाबु जे सम्झेर हुन्छ यो मेरी मामुबाट जुन डेब्यू गर्दैछ आयुबले, र आयुबलाई अगाडि भोलि बढ्नका लागि, सहज बनाउनका लागि, हौसला बढाउनका लागि तपाईँहरूले सेयर लाइक्सदेखि लिएर बाबुका कुराहरूलाई सार्वजनिक गर्ने कुरामा चाहिँ पछि नपर्दिनु होला। एकचोटि जोरदार ताली सम्पूर्ण गुरुहरूका लागि। मेरी मामु।
सबैजनालाई नमस्ते। लामो समय पश्चात प्रेमगीत 2 पछि धेरै नै हामी स्क्रिप्टमा वर्कआउट गऱ्यौँ। जब याम थापासँग भेटिसकेपछि मेरी मामु एउटा मलाई बाल चलचित्र बनाउनु थियो। मेरो प्रोजेक्ट अरू पनि थियो, तर मैले चाहिँ यसलाई चाहिँ अलिक प्रायोरिटी दिएर हामी 6 महिनादेखि हामी स्क्रिप्टमा बस्यौँ र अहिले हामी फ्लोर सकिने बित्तिकै हाम्रो पोस्ट प्रोडक्सन पनि 50% सकिसकेको छ।
र सबैजनाले एकदमै माया गरिदिनु भएको छ। अहिले जस्तो विगतका चलचित्रभन्दा एकदमै पृथक एउटा हाम्रै समाजको कथालाई उठाएर हामीले चलचित्र निर्माण गरेका छौँ। एउटा आमा र छोराको सम्बन्धलाई लिएर त्यहाँभित्र धेरै कुराहरू हुन्छ। अब आमा र छोरा, आमा भन्ने बित्तिकै अब त्यसको अब हामीले बयान गरेरै सक्दैनौँ क्या, जुन चाहिँ अब हामीलाई जब आमाले छोड्नुहुन्छ त्यसपछि थाहा हुन्छ। जस्तो कि अहिले मेरो मम्मी पनि हुनुहुन्छ तर मसँग हुनुहुन्न, तर भोलि जब मम्मी हुनुहुन्न तब मैले चाहिँ मम्मीको चाहिँ यो जुन माया जुन मम्मी मैले चाहिँ त्यति बेला खोज्छु कि त्यो चाहिँ हामीले फिल्म मार्फत देखाउन खोजेका छौँ। सबैजना आइदिनु भयो, अझै सपोर्ट गरिदिनुहोस्। हामीले चाहिँ धेरै नै मेहनत गरेका छौँ। अब केही दिनमा ट्रेलर आउँछ। विगतको चलचित्रभन्दा अझै हामीले धेरै नै वर्कआउट गरेका छौँ। सानो बच्चालाई एउटा एक्टिङमा एउटा ट्रेनिङ दिएर यसलाई अहिले हामीले चाहिँ तयार गरेर ल्याएका छौँ। कस्तो लाग्यो गीतबाट पनि थाहा पाउनुहुन्छ हामीले कुन लेभलको चलचित्र बनाएका छौँ भनेर। त्यही हो, तपाईँहरूले सपोर्ट गरिदिनुहोस्। Thank you भन्न चाहन्छु।
ओके, लास्टमा त्यो बाबुको कपाल काटेको छ नि, त्यो बेलामा चाहिँ त्यो एज अ मामु भएर चाहिँ कस्तो फिल आउँदो रहेछ त्यो बेलामा चाहिँ त्यो तपाईँलाई?
त्यो त एकदम सबैजना नमस्ते पहिला, सबैलाई नमस्ते। अनि अब त्यो त अब कति नरमाइलो लाग्छ लाग्छ उसको त्यो कपाल अब होइन, चितवनबाट अब त्यसरी काटेर आउँदाखेरि त देख्दै कति नरमाइलो लागेको थियो मलाई, कति रोएँ रोएँ नि।
सन्तोषजी, गीतमा चाहिँ बच्चाको फिचरिङ चाहिँ बच्चाको छ होइन, भिडियोमा हामीले हेर्दा, तर गीत चाहिँ अलिक मतलब सरले गाउनुभएको नराम्रो भनेको होइन कि, तर उसको जुन एज छ त्यो हिसाबले मिलेन कि भन्ने हामीले फिल गर्छौँ। के छ त्यस्तो, किन त्यस्तो भएको?
अब यो क्वेसनको एन्सरै छैन कि मसँग। अब यत्रो बच्चाहरूले त अब त्यस्तो गीत गाउँदै त हिँड्दैनन् होला सायद। यो चाहिँ स्टोरीमा प्ले भइरहेछ हाम्रो गीत, जुन स्टोरी त्यो त यसले गाएको होइन कि, यसको जुनले यसले भोगेको त्यो कथा छ, त्यो कथाको कुरा चाहिँ हामीले गीत मार्फत चाहिँ हामीले प्ले गरेको।
बच्चाहरू पनि त राम्रो गाउने बच्चाहरू छन् नि त, होइन?
हजुर
राम्रो राम्रो गाउने बच्चाहरू पनि त छन् नि, उनीहरूलाई पनि लाउँदाखेरि
होइन, म त्यस्तो फिल्म मैले बच्चाले गाउने, बच्चाले चाहिँ लभ गर्ने फिल्म बनाउँदैन कि।
लभ
मैले चाहिँ त्यो हुनाले चाहिँ उसलाई लिपसिङको आवश्यक छैन कि। हजुरले बलिउड हलिउड मुभी हेर्नु होला, बच्चाको चाइल्ड साइकोलोजीमा बनेको फिल्म, उनीहरू गीत गाउँदै हिँड्दैनन् होइन। त्यो भएर चाहिँ यो 6-7 वर्षको बच्चा हो, यसले जे गर्न सक्छ त्यो चाहिँ फिल्ममा छ। अब त्यो अब अझै त्यसको एन्सर अझै हाम्रो याम थापाले दिनु होला, किनभने उहाँ हो डाइरेक्टर।
नेक्स्ट क्वेसन भयो मेरो। तपाईँलाई फर्स्ट होइन, फर्स्ट चाहिँ तपाईँले अघि गीत हेरिराख्दाखेरि ठुलो स्क्रिनमा आज पहिलोपटक माथि अलिकति आँसु झऱ्यो कि झरेन? एउटा यो अर्को एकछिन अर्को पनि बाँकी छ क्वेसन। त्यस पछाडि तपाईँलाई एउटा आरोप लागिरहेछ क्या, पैसा छँदैछ सन्तोष सेनसँग, छोरालाई हिरो बनायो होइन, छोरामाथिको इन्भेस्टमेन्ट किन, एउटा यो क्वेसन होइन। अनि अर्को के छ भन्दाखेरि चाहिँ उमेर छ बच्चाको 7 वर्ष, तर पढ्छ 3 क्लासमा, कहिलेदेखि पढ्न थाल्यो?
क्वेसन होइन, यति यस्तो यो पढाइमा पनि ट्यालेन्ट केटा हो होइन। सुन, एक्टिङ त अब एक्टिङ त हेरिहाल्यो, अब आफ्नै छोरालाई किन ल्याएँ? किनभने जस्तो कि यसको लागि मैले 6 महिना खर्चेको छु। जस्तो को तपाईँको छोरा छ भने मैले तपाईँको छोरालाई तपाईँले दिनुहुन्न होला, 6 महिनासम्म क्लासबाट टिपेर ल्याएर हामीले मण्डलामा ट्रेनिङ सिकाउनुपर्छ, त्यो एक्टिङ क्लास जानलाई दिनुहुन्न होला। त्यो मलाई फेरि यो खालको फिल्म बनाउनु थियो कि, त्यो हुनाले चाहिँ मैले यहाँ त पुरै आएको छ त, हो साह्रै नै बोलिरहेको छु,
होइन, ताली चाहिँ नपड्काइदिउँ भनेको।
सकियो होइन।
क्वेसन तिनवटा
आँसु चाहिँ मैले 50 चोटि हेरेँ त्यो एडिटिङमा बस्दाखेरि, हिजो पनि चेक गरेँ, आज मलाई नर्मलै लाग्यो। सुरुमा आएको थियो मलाई आँसु।
अर्को थियो तपाईँको एउटा 7 वर्ष भर्खर प्रवेश गरेको बच्चा 3 क्लासमा कसरी पढ्छ,
त्यो चाहिँ यस्तो मैले भन्दै थिएँ, यो सानैदेखि पढाइमा ट्यालेन्ट थियो, अनि मैले चाहिँ यसलाई स्कुल क्लास जम्प गरिदिएको थिएँ कि, त्यो हुनाले चाहिँ 3 क्लासमा भयो। सकियो।
पछाडि
निर्देशकजीलाई मेरो एउटा प्रश्न छ।
ल भन्नु भन्नु।
तपाईँको आवाज चाहिँ हामीले सुनिरहेको छैनौँ क्या, त्यो भएर यता अलिक ठुलो बोल्नु।
हेलो, सुन्नुभयो?
तपाईँले चाहिँ जस्तो यो बाबुलाई प्ले गराउनु भएको छ नि, मेरी मामु, उसको मामु नहुँदाको पीडा, ऊ मामुसँग छ, बाबासँग छ, घर परिवारको राम्रो प्रेम पाइरहेछ, तर नहुँदाको पीडा तपाईँलाई उसबाट निकाल्दाखेरि त्यो भूमिकामा उसलाई एक्टिङ गर्दाखेरि कतिको गाह्रो भयो, कसरी सम्झाएर गराउनु भयो तपाईँ?
हजुर। अब यसको लागि हामीले बच्चाहरू हेर्दाखेरि पहिला यो स्टोरी जाँदाखेरि यो बच्चा मैले देखेको थिइनँ। त्यसपछि मैले बच्चाले अब यस्तो खाले बच्चाहरू नपाउन सक्छ भनेर मैले अर्को स्टोरीमा काम गरिरहेको थिएँ र एक दिन यो बच्चा देखिसकेपछि मैले उहाँलाई भने यही बच्चा हामी किन राख्ने त, यो बच्चाले काम गर्न सक्छ भन्ने मलाई पहिले लागेको थियो। र त्यसपछि हामी उसलाई ट्रेनिङमा हाल्यौँ र सबै तयारी गरेर जाँदाखेरि मलाई अप्ठ्यारो चाहिँ भएन, अझ सजिलो भयो। मैले भनेको भन्दा उसले राम्रो गरिसकेपछि डाइरेक्टरलाई अप्ठ्यारो त हुँदै हुँदैन। त्यो गीतमा पनि देखिहाल्नुभयो। र यो कसैको छोरा कसैले लगानी गर्यो भनेर ल्याएको चाहिँ होइन, किनभने मेरो पनि आफ्नो क्यारियर छ, म यसैमा जिन्दगी गुजारेको छु। कति फिल्म फ्लप होला, हिट होला, तर म एउटा एज ए डाइरेक्टर कसैको छोरा, कसैको गर्लफ्रेन्ड, कसैको बोयफ्रेन्ड भनेर चाहिँ ल्याएको चाहिँ होइन। त्यो चाहिँ ढुक्क भए हुन्छ। र तपाईँले देख्नुभयो गीतमा पनि होइन, त्यो उसले आफै गरेको हो, के अरे प्रोड्युसरको छोरा भएर गरेको होइन नि त, पैसा हालेर गरेको होइन। त्यो कुरामा चाहिँ ढुक्क भए हुन्छ।